सदाकै बुधबार झैँ आज पनि गोरखापत्रको वस्तुगत प्रश्न र त्यसका उत्तर लिएर उपस्थित भइसकेको छु। आज म 2081 जेठ 16 गतेको गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु। अब हामी प्रश्नतिर जाउँ। प्रश्न नम्बर 1 मा सोधिएको छ, बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालका खाडीको प्रयास बिमस्टेकको बडापत्र कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर सन् 2024 मे 20 तारिकदेखि। इम्पोर्टेन्ट छ एक्जामको लागि। स्थापनाको 27 वर्षमा बिमस्टेकको बडापत्र लागू भएको हो। बिमस्टेकका सदस्य मुलुक नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड र म्यानमारको सहमति अनुसार मे 20 देखि सो बडापत्र लागू भएको हो। सदस्य मुलुकका कार्यकारी प्रमुखहरूले सन् 2022 मार्च 30 मा बिमस्टेक बडापत्रमा हस्ताक्षर गरेका थिए। 27 पृष्ठ र 36 दफामा समेटिएको उक्त बडापत्रमा बिमस्टेकको कार्यक्षेत्र, सहकार्यका क्षेत्रहरू, संयन्त्र, सचिवालयको संरचना लगायत उल्लेख छ। बडापत्रलाई बिमस्टेकको कानुनी तथा संस्थागत ढाँचा मानिएको छ। त्यसैगरी आर्थिक, सामाजिक, प्राविधिक र वैज्ञानिक क्षेत्रहरूमा सदस्य मुलुकको साझा हितमा बिमस्टेकले कार्य गर्ने बडापत्रमा उल्लेख छ। अन्तर्राष्ट्रिय आतङ्कवाद, सीमापार अपराध, सङ्गठित अपराध, प्राकृतिक प्रकोप, जलवायु परिवर्तन तथा सरुवा रोग नियन्त्रणका लागि सहकार्य गर्ने पनि बडापत्रमा उल्लेख छ। सन् 1997 जुन 6 मा बिमस्टेकको स्थापना भएको हो। अब हामी क्वेसन नम्बर 2 मा जाँदैछौँ। दशौं विश्व पानी सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर सन् 2024 मे 18 देखि 25 इन्डोनेसियाको बालीमा। यो पनि अति महत्त्वपूर्ण क्वेसन छ एक्जामको लागि। दशौं विश्व पानी सम्मेलन को नारा छन् साझा समृद्धिका लागि पानी भनेर नारा रहेका छन्। त्यसैगरी सम्मेलनमा विश्वका विभिन्न देशका नेता तथा संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिको सहभागिता रहेको थियो। सम्मेलन जल संरक्षण, स्वच्छ पानी र सरसफाई र खाद्य र ऊर्जा सुरक्षा तथा प्राकृतिक प्रकोपको न्यूनीकरण गरी 4 विषयमा केन्द्रित रहेको थियो। क्वेसन नम्बर 3, 17औं संस्करणको आइपिएल 2024 को उपाधि जित्ने क्लब कुन हो? यसको सही उत्तर कलकत्ता नाइट राइडर। यो पनि क्वेसन इम्पोर्टेन्ट छ एक्जामका लागि। कलकत्ता नाइट राइडर्स सनराइजर्स हैदराबादलाई 8 विकेटले हराएर Indian Premier League IPL champion बनेको हो। कलकत्ताले तेस्रो पटक आइपिएलको उपाधि जितेको हो। कलकत्ता सन् 2012 र 2014 मा पनि च्याम्पियन बनेको थियो। यस प्रतियोगितामा रोयल च्यालेन्जर्स बङ्गालुरुका विराट कोहली सर्वाधिक रन 741 रन, हर्षल पटेल सर्वाधिक विकेट 24 विकेट लिने बलर बनेका। दुवैले जनही भारु 15 लाख प्राप्त गरेका छन्। अब क्वेसन नम्बर 4 मा भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्या कहिले भएको हो? यसको सही उत्तर सन् 1991 मे 21 तारिकका दिन। आक्रमणकारी श्रीलङ्काको पृथकवादी सङ्गठन तमिल टाइगरसँग आबद्ध एक महिला भएको विश्वास गरिएको छ। आत्मघाती बम विस्फोटमा कम्तीमा 14 जनाको ज्यान गएको थियो। क्वेसन नम्बर 5, सबैभन्दा छिटो सगरमाथा आरोहण गरी महिला पर्वतारोहीतर्फ नयाँ कीर्तिमान कायम गर्ने आरोहीको नाम के हो? यसको सही उत्तर फुङजो झाङमु लामा। गोर्खाकी 33 वर्षीय लामा 2081 जेठ 10 गते आधार शिविरबाट 14 घण्टा 31 मिनटमा सर्वोच्च शिखरको चुचुरोमा पुगेकी हुन्। पर्यटन विभागका अनुसार यसअघि सन् 2021 मा हङकङकी स्याङ मिन हङले 24 घण्टा 50 मिनटमा आरोहण गरेर सबैभन्दा छिटो सगरमाथा आरोहण गर्ने महिलाका रूपमा गिनिज बुकमा नाम लेखाएकी थिइन्। जापानकी महिला आरोही जुनको तावेईले सर्वप्रथम सन् 1975 मे 16मा पहिलो महिला आरोहीका रूपमा सगरमाथा आरोहण गरेकी थिइन्। न्युजिल्यान्डकी महिला आरोही लिडिया ब्राडेले सन् 1988 अक्टोबर 14मा महिलातर्फ बिना अक्सिजन सगरमाथा आरोहण गर्ने महिलाको रूपमा कीर्तिमान राखेकी थिइन्। पुरुषतर्फ मिङमा दुर्जी शेर्पा 6 घण्टा 1 मिनटमा सगरमाथाको आरोहण गरी सर्वाधिक छिटो आरोहणको रेकर्ड कायम गरेका थिए। क्वेसन नम्बर 6, राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना कहिले भएको हो? यसको सही उत्तर विक्रम सम्वत 2081 जेठ 10 गते। डिजिटल नेपाल फ्रेमवर्क 2076 को आकांक्षा पूरा गर्ने उद्देश्य अनुरूप सरकारले सो केन्द्र स्थापना गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत साइबर सुरक्षाको विषयमा अनुसन्धान तथा विकास, साइबर सुरक्षा प्रवर्धन, जनचेतना अभिवृद्धि, साइबर सुरक्षा सम्बन्धी तयारी, चुनौती पहिचान, रोकथाम, प्रतिक्रिया तथा पुनर्लाभ लगायत कामको सम्पर्क निकायका रूपमा कार्य गर्ने तथा डिजिटल फरेन्सिक अनुसन्धान गर्न केन्द्र स्थापित गरिएको हो। 2080 माघ 9 गतेको मन्त्री परिषद बैठकले राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गर्ने निर्णय गरेको थियो। त्यसैगरी पछिल्लो समय विभिन्न देशका साइबर असुरक्षा बढ्दै गएको र नेपालको सन्दर्भमा अझै बढी असुरक्षा बढ्दै गएको सन्दर्भमा दृष्टिगत गरी केन्द्र स्थापना गरिएको हो। अब क्वेसन नम्बर 7 मा हेरौँ, सुरेल सङ्ग्रहालयको स्थापना कहाँ गरिएको छ? यसको सही उत्तर दोलखा। यो पनि इक्जामका लागि अति महत्त्वपूर्ण रहेको छ। लोपोन्मुख भाषा, संस्कृति र वेशभूषालाई जोगाउन सुरेल समुदायले सङ्ग्रहालय स्थापना गरेको हो। सुरेल जाति उत्थान सेवा समाजको पहलमा गौरी शङ्कर गापा 5 सुरीमा सङ्ग्रहालय स्थापना गरिएको हो। 2078 को जनगणना अनुसार सुरेल जातिको जनसङ्ख्या 318 रहेको छ। क्वेसन नम्बर 8, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले अर्निको ललित कला प्रज्ञा प्रतिष्ठान सम्मान 2081 कसलाई प्रदान गरेको छ? यसको सही उत्तर कलाकारद्वय किरण मानन्धर र श्याम बदन श्रेष्ठ। यो इक्जामको लागि इम्पोर्टेन्ट छ। सो सम्मानको राशि जनही 1,50,000 रुपियाँ रहेको छ। कलाकार सुरेश लवट तुलाधारले 1 लाख रुपियाँ राशिको सर्वोत्कृष्ट राष्ट्रिय कलाकृति सर्वोत्कृष्ट राष्ट्रिय ललित कला पुरस्कार प्रदान गरिएको छ। त्यसै गरी क्वेसन नम्बर हामी अब अगाडि जानुभन्दा पहिला अलिकति तपाईँलाई एउटा जानकारी गराइदिउँ। अरू एउटा अझै पोइन्ट, अर्निको राष्ट्रिय प्रज्ञा सम्मान किरण मानन्धर र श्याम बदन श्रेष्ठ, राशि जनही रु 1,50,000। सर्वोत्कृष्ट राष्ट्रिय ललित कला पुरस्कार सुरेश लवट तुलाधर, राशि रु 1 लाख रुपियाँ। अब क्वेसन नम्बर हामी क्वेसन नम्बर 9 का लागि अर्को पेजतिर जाँदैछौँ। पेज नम्बर 2 दोस्रोमा जाँदैछौँ हामी। क्वेसन नम्बर अर्कोको लागि प्लिज एकचोटि हामी हेरिहाल्छौँ। क्वेसन पेज नम्बर दोस्रोमा हामी आइपुगेका छौँ। अलिकति सेटिङ हेरौँ के कस्तो छ, एकचोटि हेरिहाल्छौँ हामी। तपाईँलाई हेर्न गाह्रो नहोस् भन्ने उद्देश्यले एकैछिन अलिकति यतातिर राखिदिए सजिलो हुन्थ्यो तपाईँलाई हेर्नमा कि। ठिक छ। अब ल, अब क्वेसन नम्बर हामी एकैछिन त्यही क्वेसनलाई क्वेसन नम्बर 8लाई कन्टिन्यू गर्दैछौँ। राष्ट्रिय ललित कला पुरस्कार समसामयिक चित्रकला कृष्ण लामा, समसामयिक मूर्तिकला श्रवण कुमार महर्जन, परम्परागत चित्रकला महेश्वर डङ्गोल, त्यसै गरी परम्परागत मूर्तिकला सुमन शाक्य, हस्तकला विनोद कुमार बज्राचार्य, लोककला विजय कुमार दत्त कायस्थ, प्रतिस्थापन कला टासी सलावा, फोटोग्राफी राम गोपाल वैद्य, पुरस्कार राशि जनही रु 60,000, शहीद कला अनिल लामा स्मृति पुरस्कार लक्ष्मण भुजेल, त्यसै गरी शहीद कला बाबुराम लामा स्मृति पुरस्कार भुवन थापा, पुरस्कार राशि रु 50,000, ललित कला लेखा पुरस्कार ज्ञानेन्द्र विवश रु 60,000, त्यसैगरी ललित कला पत्रकारिता पुरस्कार सुकृत नेपाल गोरखापत्र र रेणु ढकाल the rising Nepal, राशि रु 30,000। प्रादेशिक उत्कृष्ट ललित कला पुरस्कार राशि जनही रु 50,000। त्यसैगरी कोशीका लागि सामना राई भव भङ्गिमा कला, मधेसका लागि बिगुल ढकाल समसामयिक चित्रकला, बागमतीका लागि अनमोल रत्न तुलाधर परम्परागत चित्रकला, गण्डकीका लागि भीमबहादुर राणा मगर समसामयिक मूर्तिकला, लुम्बिनीका लागि आकाश बुढा मगर समसामयिक चित्रकला, कर्णालीका लागि टोपेन्द्र डागी समसामयिक मूर्तिकला, सुदूरपश्चिमका लागि महेन्द्र पुन समसामयिक मूर्तिकला, प्रादेशिक ललित कला विधागत पुरस्कार समसामयिक चित्रकला विधातर्फ कोशीतर्फ सोनी राई, मधेसतर्फ स्मिता श्रीवास्तव, बागमतीबाट सुदीप कुमार बस्याल, गण्डकीबाट सुधीर श्रेष्ठ, लुम्बिनीबाट खेमबहादुर घिमिरे, कर्णालीबाट सुभाष कुमार शाक्य, सुदूरपश्चिमबाट यशोधा कुमारी सिंह, समसामयिक मूर्तिकलातर्फ कोशीबाट टीकाराम पौडेल, राशि किरण, त्यसैगरी बागमतीबाट जुनु खनाल शर्मालाई जनही 30,000 रुपियाँ प्रदान गरिएको छ। अब क्वेसन नम्बर 9 मा जाउँ। 2081 जेठ 13 मा महालेखा परीक्षक तोय रायाले राष्ट्रपति समक्ष पेश गर्नुभएको महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 79-80 मा सरकारको कुल बेरोजु कति पुगेको छ? यसको सही उत्तर रु 6 खर्ब 69 अर्ब 86 करोड। आर्थिक वर्ष 2079-80 मा सरकारको बेरोजु 95 अर्ब 60 करोड रुपियाँ बढेको छ। आर्थिक वर्ष 78-79 मा 1 खर्ब 19 अर्ब रुपियाँ बेरोजु थपिएको थियो। अघिल्लो आर्थिक वर्ष 21.45% बढेको बेरोजु आर्थिक वर्ष 79-80 मा 14.05% बढेको छ। सबैभन्दा धेरै बेरोजु अर्थ मन्त्रालयको 25 अर्ब 47 करोड, दोस्रोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 12 अर्ब रहेको छ। प्रतिवेदन अनुसार थपिएको बेरोजुमध्ये 23 अर्ब 40 करोड रुपियाँ भन्नाले 24.47% असुल गर्नुपर्नेछ भने 65 अर्ब रुपियाँ अर्थात् 68.03% नियमित गर्नुपर्नेछ। त्यस्तै 7 अर्ब 16 करोड रुपियाँ पेस्की देखिएको छ। महालेखाले यो वर्ष 5605 सरकारी कार्यालय, सङ्गठित संस्था तथा अन्य संस्थाको 78 खर्ब 81 अर्ब 60 करोड रुपियाँको लेखा परीक्षण गरेको थियो। बेरोजुको रकम थप हुनेमा सङ्घीय सरकारी कार्यालयको 46 अर्ब 53 करोड रुपियाँ छ भने स्थानीय तहको 31 अर्ब रहेको छ। सङ्घीय कार्यालयमा 10 मन्त्रालयको बेरोजु हिस्सा 97.42% रहेको छ। बेरोजु फर्छौट तथा सम्परीक्षण विवरण अनुसार स्थानीय तहको प्रगति उल्लेख्य रहेको सङ्घीय सरकारी कार्यालयको बेरोजु फर्छौट विवरण शून्य रहँदा स्थानीय तहले भने यो वर्ष 10 अर्ब रुपियाँ बेरोजु फर्छौट गरेका छ। त्यसैगरी आर्थिक वर्ष 2079-80 मा शून्य बेरोजु भएको 5 स्थानीय तह काभ्रे पलाञ्चोकको महाभारत गाउँपालिका, 5 थरको याङवर गाउँपालिका, ताप्लेजुङको पाथिभरा याङवरक गाउँपालिका, धादिङको बेनीघाट रोराङ गाउँपालिका, ललितपुरको कोन्जियोसोम गाउँपालिका रहेका छन्। क्वेसन नम्बर 10 आर्थिक वर्ष क्वेसन नम्बर 10 मा अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठमा संसदमा प्रस्तुत सार्वजनिक संस्थाको वार्षिक स्थिति समीक्षा अनुसार नफामा सञ्चालित सार्वजनिक संस्था कति रहेका छन्? यसको सही उत्तर 26 वटा।
मुलुकभर सञ्चालनमा रहेका 44वटा सार्वजनिक संस्थामध्ये 26वटा नाफामा, 15वटा घाटामा रहेका छन् भने 3वटा संस्थाको कारोबार शून्य रहेको छ। अब उच्च नाफा गर्ने 5वटा संस्था, शून्य कारोबार भएका संस्था जनकपुर चुरोट कारखाना लिमिटेड, नेपाल विद्युत प्राधिकरण लिमिटेड, त्यसै गरी राष्ट्रिय प्रसारण ग्रेड कम्पनी रहेका छन्। आर्थिक सर्वेक्षण 2080-81 अनुसार चालु आर्थिक वर्षमा कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान छ? यसको सही उत्तर 24.09%। यो पनि इक्जामको लागि महत्त्वपूर्ण रहेको छ। आर्थिक सर्वेक्षण अनुसार पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर 2.75% रहेको छ। गत आर्थिक वर्ष 2.76%ले उत्पादन वृद्धि भएको थियो भने चालु आर्थिक वर्ष 3.05%ले वृद्धि हुने अनुमान छ। गत आर्थिक वर्ष कुल गृहस्थ उत्पादनमा यस क्षेत्रको योगदान 23.92% रहेको थियो। समग्रमा उत्पादन तथा उत्पादकत्व बढेको हो, तर बाँझो जमिनको कारण आत्मनिर्भरतर्फ अग्रसर नभएको जनाइएको छ। सातौं कृषि गणना 2078 अनुसार कृषक परिवार सङ्ख्या 7.8%ले वृद्धि भएकोमा कृषि चरणको कुल क्षेत्रफल 12.4%ले घटेको छ। सातौं कृषि गणना अनुसार कुल जनसङ्ख्याको 66.7% जनसङ्ख्या कृषक परिवारभित्र रहेका छन् भने छैठौं कृषि गणना अनुसार 77.6% जनसङ्ख्या कृषि परिवारभित्र थियो। क्वेसन नम्बर 12, 128 मेगावाट क्षमताको मेवा तमोर जलविद्युत आयोजनाको शिलान्यास कहिले गरिएको हो? यसको सही उत्तर विक्रम सम्वत 2081 जेठ 10 गते। ताप्लेजुङ जिल्लामा रहेको यो जलविद्युत आयोजना 2085 असोज 25 भित्र जल विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। आयोजनाको अनुमानित निर्माण लागत 24 अर्ब 32 करोड रुपियाँ रहेको छ। मेवा खोलाको पानी तमोरमा ल्याएर मिसाएपछि आउने जडित क्षमता 128 मेगावाट भएकोले यसको नाम मेवा तमोर रहेको छ। हस्त, आजका लागि ल्याइएका गोरखापत्रको वस्तुगत प्रश्न र त्यसका उत्तर यति नै। अर्को हप्ता फेरि हामी यस्तै गोरखापत्रका वस्तुगत प्रश्न र त्यसका उत्तर लिएर अवश्य उपस्थित हुनेछौँ। अहिलेलाई बिदा भए। हस्त, धन्यवाद।